युग पुरुष भरत जंगमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यसलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
बेसै छु, ठिकै छ।
आज हर्क साम्पाङले सङ्घीय संसदमा बडो अचम्मको कुरा बोलेछन् क्या, कि त नियमावली 15 को 2 अनुसार प्रधानमन्त्री बालेन्द्र शाह यहाँ उपस्थित हुनु पर्यो, तपाईँले रुलिङ गर्नु पर्यो सभामुखज्यू, कि त नियमावली 31 को 2 अनुसार हो कि कति 31 को कति अनुसार चाहिँ मलाई यो तपाईँको सदनबाट मलाई निलम्बन गरियोस्, मलाई बाहिर पठाइयोस्, आजको सदनबाट मलाई निकालियोस्, सदनको गरिमा बढाइयोस् भनेर उहाँले माग गर्नुभएछ क्या। कस्तो अचम्मको माग गर्नुभएछ।
अचम्म होइन, उहाँले आफू पपुलर हुन खोजेको। दुई दिन भए पनि मतलब कि निलम्बन गरिदियोस्, नाउँ माथि जान्छ। निलम्बन मतलब हर्क साम्पाङ भनेपछि अनि राई लिम्बूहरू चाहिँ नि मतलब ओहो हर्क साम्पाङ हाम्रो नेतालाई चाहिँ नि मतलब के भने निलम्बन गर्ने को होस् त्यो डिपी अर्याल भनेर चाहिँ नि अनि एकैचोटि चाहिँ सभामुखलाई एट्याक हुन्छ। उसले पनि त्यसरी चेतावनी दिएको छ, बिस्तारै बोलिरहेको छ, भलाद्मी किसिमबाट चाहिँ टहलाउन खोजिरहेको छ। अब सभामुखले नि एउटा मतलब के भने सभामुखले गर्नुपर्ने राम्रो गरिरहेको छ कि अहिले
कसले? लुगा त राम्रो लगाएको होइन, मान्छेको स्वभाव पनि नम्र, त्यो डिपी अर्याल अरू बेला जति देखिन्थ्यो त्योभन्दा सभामुख बन्दा चाहिँ चिटिक्क सुहाएको, मलाई पनि होइन फोटो चाहिँ राम्रो लागेको छ क्या।
नम्र छ।
तर प्रधानमन्त्री बालेन्द्र शाहको अगाडि चाहिँ निरीह देखिए अरे, मलाई जिस्क्याउन नआउनुहोस् भनिदिनु भयो अरे।
हो होइन, निरीह त होइन,
मैले हिजो पाएको सूचना अनुसार चाहिँ बालेन्द्र शाहका भेट्न जाँदाखेरि मलाई जिस्काउन नआउनुहोस् भनिदिनु भयो अरे।
त्यही त नबोला त त्यही नबोल्या हुनसक्छ, तर त्यो किसिमको चाहिँ नि मतलब के अरे एक्ट गरे हुनसक्छ। है, मलाई जिस्काउन नआउनुहोस् त अब सुन्नेले भन्नु पऱ्यो नि तपाईँलाई, अब अन्दाज गर्नु भएन के। जे पनि मतलब के हो भने बालेन शाहले ल म हेरेर आउँछु गर्छु भने होला, मलाई जिस्काउन नआउनुहोस्, तपाईँ जानुहोस् ढोकैबाट त भन्दैन नि।
तर सदनलाई यसरी बन्धक बनाउन मिल्छ त सर? सधैँभरि
होइन, सदन बन्धक भएको छैन, कसरी बन्धक भयो? पास भइरहेको छ, विधेयकहरू पास भइरहेको छ, कसो बन्धक होइन?
विपक्षीलाई पेलेर जाने हो भने त भइहाल्छ नि ऐ,
दुई तिहाई त पेलिदिन्छ त, कस्तो कुरा गरे? दुई तिहाई न त के काम चाहियो?
तर अल्पमतको पनि आवाज त सुन्नुपर्छ नि सर।
आवाज सुन्ने हो, आवाज सुन्ने हो, रेकर्ड राख्ने हो। सदन रेकर्ड रहन्छ नि संसदमा, कस्तो कुरा गर्नुहुन्छ? रेकर्ड राख्ने रेकर्ड नराख्ने भन्ने त्यहाँ चाहिँ आवाज सुन्नु न कहिलेकाहीँ
बोल्नै नआउने हो त तपाईँको हाम्रो प्रधानमन्त्री
होइन। बोल्न किन नहुने, बोल्छन् नै त। अब आएर बोल्छु, एक हप्ताभित्र बोल्छु भने त बुर्लाकोटीले हिजो भनेका छन् होइन।
को? बुर्लाकोटी,
बुर्लाकोटी भनेको महासचिव कविन्द्र बुर्लाकोटी है, उसले बोलेका छन् 7 दिनभित्र प्रधानमन्त्री आउँछन् भनेर भनेको छ।
ए कविन्द्र बुर्लाकोटी।
मैले प्रधानमन्त्रीको फेभर गरेँ होइन, सिचुएसनलाई मात्र मैले हेरेँ के होइन। प्रधानमन्त्री नआउँदा पहाडै खैसा छैन, संसद बन्द भएको छैन, संसद चलिरहेको छ, विधेयक पास भइरहेको छ। अब अल्पमतमा पर्ने मान्छे त उफ्रिन्छन्, कराउँछन्, त्यो त स्वाभाविक हो नि,
तर पेल्ने पनि एउटा तरिका हुन्छ नि सर। हिजो होइन त्यही सङ्घीय संसदमा त्यही पेलाइ खाएर आएका सांसदहरू थिए नि त रासोपाका 20-21 जना त, हो किन भन्नुहोस् त? हिजो कसरी पेलिएका थिए नि उनीहरूले पनि सदनमा त्यस्तै गरी विरोध होइन, कन्टिन्युस विरोध गरेका थिए। भिजिट भिसा प्रकरणमा सबैभन्दा धेरै विरोध रासोपाले गरे हो नि, थाहा छैन तपाईँलाई।
हो नि।
अनि आज चाहिँ यता फेरि अल्पमतलाई चाहिँ पेलेर विपक्षीलाई पेलेर जान खोज्ने, अब हुँदा हुँदा यो भर्खर के भन्छ मन्त्रीबाट सांसद बनेको के अरे जगदीश खरेल भन्नेले त तमासा देखाएको भन्दैछन् क्या। विपक्षीको त त्यो अधिकार हो नि, तपाईँहरूले पनि त गर्नुभएको थियो नि त तमासा।
यो तमासा भन्ने वर्ड चाहिँ नि केपी ओलीको सापट ल्याए जस्तो छ उसले, फेरि पाइन्न तमासा पाइन्न।
त्यो तमासा भन्न पाइन्छ त? विपक्षीको हो तपाईँको विरोध गर्न पाउने अधिकार, त्यो त फेरि संविधान प्रदत्त अधिकार हो, नियमावलीले दिएको अधिकार हो नि त।
अब खरेलजी अलिकति मतलब के भने बालेनको छेउ पुग्न खोजेको हुनाले उनले तमासा भन्ने शब्द प्रयोग गरे हुनसक्छ है, तर उनी आफै बुद्धिमान मान्छे, पत्रकार हुन्, जे पाए त्यो अब म होइन तमासा भन्नु हुँदैन।
बुद्धि त रहन्छ है यो मान्छेको, बुद्धि त रहन्छ नि त। बुद्धि भएको भए तमासा भन्थ्यो त, त्यो तमासा हो त त्यो।
तमासा त केपी ओलीले धेरैचोटि बोलेको छ नि।
ब्रिफकेस फुटाउनु तमासा होला, कुर्सी फोड्नु तमासा होला नि, होइन त्यहाँ हानाहान गर्नु तमासा होला नि।
हो, त्यही त, यो केपी शर्मा ओलीको चाहिँ नि वर्ड शब्दलाई सापट लिएको जस्तो लाग्छ। केपी शर्मा ओली त यस्ता तमासा भन्ने शब्द त पार्टीमा पनि युज गरिरहेका छन्, संसदमा पनि युज गरिरहेका छन्, उसमा चाहिँ मन्त्री परिषदमा पनि युज गरिरहेका थिए, तमासा भन्थे। अरू जनरल चाहिँ नि मतलब किन भाषणमा पनि तमासा भन्थे उनी,
मौका पाएपछि सबै केपी ओली नै बन्न खोज्ने रहेछन् क्या।
बन्दा रहेछन्, थाहा भयो नि। त्यस कारणले उहाँलाई यही तपाईँको प्रश्नले मेरो जवाफले उहाँलाई पुगिसक्यो।
अहिले बालेन शाह त केपी ओली बनिरहेको जस्तो लाग्यो मलाई, ठ्याक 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 केपी ओलीकै पछ्याए जस्तो देखिन्छ।
अहिले खरेलले होला होला, अब जे होस् जे होस् न, केपी ओली छन् भने उनी पनि सुपारी टायर पुग्लान्, केपी ओली पुगे जस्तो। केपी ओली नै को पछ्याउने हो भने केपी ओली जसरी चाहिँ मतलब के भने 24 गतेको दिन 2:30 बजे सुपारी टायरको लागि रवाना हुनु पर्यो निवासबाट, केही
सुपाई टार्ने होइन अरे, चन्दन भन्ने पो आयो त अहिले।
जहाँसुकै होस् न, त्यहाँबाट चाहिँ रवाना हुनु पऱ्यो, कुनै केही नलिकन, कपडा समेत नलिएर। हेर्नुहोस् त,
ज्यानभन्दा ठुलो कपडा हुँदैन नि है।
कपडा हुँदो रहेछ भनेदेखि अब त्यो मतलब के हो भने केपी ओलीको चाहिँ जुन गति, अब आउने प्रधानमन्त्रीको त्यही गति हो। नेपाल हो भाइ, रातभरिमा के या पाक्छ पाक्छ। 23 गतेको चाहिँ नि त्यो मतलब 24 गते, 23 र 24 गतेको जुन चाहिँ मतलब घटना घट्यो, त्यो कुरो तपाईँले कल्पना गर्नुभएको थियो, मैले कल्पना गरेको थिएँ।
दरबार हत्याकाण्ड तपाईँले कल्पना गर्नुभएको थियो?
त्यो दरबार हत्याकाण्डको अहिले कुरा नगर्नुहोस्, त्यसको त मैले तपाईँलाई बताइसकेँ।
बताउनै पऱ्यो नि, कुरो एउटै त हो नि। जुन दिन सुरक्षा निकायले सलाम ठोक्न छोड्छ नि त्यस दिनबाट तपाईँको पनि दुर्दिन सुरु हुन्छ भने क्या हिजो एकजना विश्लेषकले।
हो त्यो दिन हो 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 त
आज सुरक्षाको तिन तिन तहका होइन, चार चार तहका सुरक्षा निकायले मलाई इन्फर्मेसन दिन्छ, मलाई सलाम ठोक्छ भनेर प्रधानमन्त्रीज्यू मक्ख नपर्नु होला, केपी ओली पनि त्यसै पुगेका होइनन् सुपारी टार भन्दै थिए।
हो हो। तर एउटा कुरो चाहिँ के छ भने तपाईँको, मैले यो अहिलेको सिचुएसनलाई बडो विचार गम्भीरताका साथ मैले विचार गर्दा एउटा कुरो चाहिँ के मैले पाएँ भने नि, साँच्चीकै ब्युरोक्राट्सहरू, सुरक्षाकर्मीहरू यति इन्फर्मेटिभ रहेछन्, यति चाहिँ काम गर्ने तदारुक रहेछन् कि यो जति काम भइरहेछ बालेन शाहले एक्लैले गरे होइन नि, उसको सबर्डिनेट स्टाफहरूले गरे हो नि। कोही मतलब के भने सुरक्षाकर्मीले गरे होला, कोही ब्युरोक्राट्सले गरे, कति सल्लाहकारले गरे होला
सल्लाहकारले गरे होला नि, कुमार बेनहरू जस्तो सल्लाहकार छन्,
है। होइन, कुमार बिएनको पनि भ्याउँदैन, त्यसले भ्याउँदैन भने एउटा कन्ट्री चलाउन एउटा मान्छेले भ्याउँछ भने के भने तपाईँको हजारौँ हजारौँ आँखा, हजारौँ कान, हजारौँ आँखा
भइहाल्छ। त्यत्रो भिओआइपी कल बाइपासमा रुबेल चौधरी समातिन खोज्दाखेरि उनी त समातिया रहेछन्, अनिखेरि त्यस्तो मान्छेहरूले त सकिहाल्छन् नि सर।
हो त। हो होइन, त्यो त मतलब के उनको ब्याकग्राउन्ड चाहिँ नि मतलब के हो भने अब आजै एउटा पेपरले दिएको थियो कि त्यो बाइपास मतलब के भने उसमा चाहिँ नि कल बाइपासमा उनी चाहिँ नि उसमा परेका थिए, अनुसन्धानमा परेका थिए भन्ने सुने।
कल बाइपास अनुसन्धानमा होइन, समातिएका रहेछन्, समातिए कसरी छुटे चाहिँ थाहा छैन अरे,
समातिएका भने अनुसन्धान त हो नि, समात्यो, त्यसपछि त्यो अनुसन्धान गऱ्यो, त्यसपछि केही देखिएन, त्यो छोड्यो होला।
हाजिरी जमानीमा छुटे।
त्यो केस त त्यतिखेर त्यसै गरी चल्थ्यो नि। त्यो टाइममा त के के भयो के के भयो नि। अब दिपक भट्ट जस्तो चाहिँ मतलब के हो भने मैदान खाली गरेर दौडिरहेको थियो, कसैले छुनिसकेको रहन्छ हेर्नुहोस् त, जोसँग कनेक्सन उसको
होइन, दिपक भट्ट त तपाईँको निर्दोष साबित हुने भयो नि सर।
हो र, भन्नुहोस् न।
ल तपाईँलाई थाहा छैन, दिपक भट्ट र सुलभ अग्रवाल दुवैजना निर्दोष साबित हुने जस्तो लाग्यो क्या मलाई। किनभने भारतीय एक्स र एजेन्ट बताउने लक्की विष्टले अस्ति एउटा ट्विट गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने अब जुनको 3rd या 5thसम्म चाहिँ सुदन गुरुङ नेपालको गृहमन्त्रीमा फेरि पक्का, त्यो पनि जमिनी इन्टेलकी आधार पे भनेर लेखाएको छन् क्या उनले, होइन? त्यो भनेको सुदन गुरुङ फेरि एकपटक नेपालको गृहमन्त्रीको पद सम्हाल्दैछन्। सुदन गुरुङले क्लिन चिट पाउनको लागि दिपक भट्टले त क्लिन चिट पाउनु पर्यो, परेन?
पक्का पक्का हो।
अनि सुन्न, दिपक भट्ट विवादित भएको कारणले नै सुदन गुरुङलाई विवादित बनाइयो नि त।
होइन मतलब यो हो
दिपक भट्टले क्लिन चिट पाएपछि सुदन गुरुङ त फेरि गृहमन्त्री बने भइगयो त।
हो त, यदि भयो भने तपाईँले भनेअनुसार। तर त्यो इन्डियन कुनै पनि यो समाचार माध्यमले दिएका कुरालाई तपाईँले अथेन्टिक नमान्नुहोस्। उनीहरूले कुन किसिमबाट चाल चल्छन् होइन, राइट लेफ्ट होइन, अप डाउन, कुन कुन एङ्गलबाट चाहिँ हान्छन् त्यो नहेर्नुहोस्। मैले अहिलेसम्म मेरो पर्सनल चाहिँ मतलब स्टडीमा यो कारबाही यिनलाई हुन्छ, के अरे दिपक भट्टलाई, र सुदन पनि आउँदैन,
कसलाई? पक्का हो नि?
मलाई त्यस्तो विश्वास, उज्यालो मात्रै हो।
ए त्यो भारतीयहरूले त्यसो उचाले मात्रै हो,
किन सुदन किन आउँदैन? सुदन फेरि अर्को चिजमा फसिसक्यो नि,
अर्को केमा र?
अनेक किसिमको चिजहरूमा उनी फस्दैछन् कि रोज रोज नयाँ नयाँ कुरो आइरहेको छ उनको। अब उनी अहिले चुपचाप छन् नि, बोले पनि छैनन्।
होइन, किशोर श्रेष्ठले उनलाई बदनाम मात्रै गरे अरे, चिनियाहरूको पैसा खाएर अनि एक बोतल रक्सीमा चाहिँ किशोर श्रेष्ठले उनको बदनाम गर्नको लागि समाचार लेखेका रहेछन् भनेर अहिले घन्टेहरू सेयर गरिरहेछन्।
होइन, अब किशोर त जहिले पनि तपाईँको होइन पञ्चायती कालदेखि नै सत्ताको विपक्षमा एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने पत्रकार हो, मैले राम्रो चिनेको छु होइन। उनले ब्याड इन्टेन्सनले गर्ने होइन, सत्ता ठिक ठाउँमा चलोस्। राजाको टाइममा पनि राजालाई कम चाहिँ उनले पेल्थे, राजदरबारलाई, सैनिकलाई होइन, मतलब प्रधानमन्त्रीलाई, प्रहरीलाई साह्रै पेल्थे नि होइन।
प्रहरीलाई
त अब अहिले पनि मतलब के यिनले रविलाई पेलिराखेका छन्, सबैलाई थाहा छ रविलाई पेलेका छन्। अब दिपक मतलब के भने उसलाई के सुदनलाई
पेलिरहेछन्।
पेलिरहेछन्।
अहिलेसम्म चाहिँ नि उसलाई चाहिँ नि मतलब के भने अझै कडासँगले चाहिँ नि बालेनलाई पेलेका छैनन्, अलि नरम नरमै छ त। अब यो
होइन, बालेनलाई पेल्ने ठाउँ कहाँ छ र भन्नु न। बालेनले काठमाडौँ महानगरपालिकामा घुस खाएको, उनका त्यस्ता विवादित क्रियाकलाप भएको भए निकाल्थे होलान्। बालेनले अरबौँको सम्पत्ति त्यसरी जोडेको भए निकाल्थे होलान्। बालेन काहीँ फसेको भए, काहीँ गएर चाहिँ तपाईँको रङ्गलिया मनाएको भए निकाल्थे होलान् होइन। जब मान्छे आफू इमान्दार छ भने निकाल्ने के त, ल भन्नु न।
हो नि, हो त, लडाउनु
अब बालेनको मैले सैद्धान्तिक विरोधभन्दा बाहेक अरू के गर्न सक्छु उनको?
तर के गर्नु सक्नु? हो हो हो, ठिक भन्नु, ठिक भन्नु।
व्यक्तिगत विरोध गर्न सक्छु त मैले सक्दिनँ नि। तर कोही मान्छे आफै फसेको छ भने, सुन्नु, कोही मान्छे आफै फसेको छ, ऊ अकुत कमाएको छ, ऊ रङ्गरङ्गलिया मनाउन हिँडेको छ भने त उसको त निकाल्छ त, पत्रकारले निकाल्दैन?
त्यसैले अनि दोस्रो कुरा जुन चाहिँ नि मतलब के भने किशोर श्रेष्ठको मतलब केसमा एउटा चाइनिजले बोल्यो, अङ्ग्रेजी बोल्यो भन्ने जो भाइरल भइरहेको छ, त्यो पनि बनावटी जस्तो लाग्छ मलाई। त्यो सही कुरा होइन है। पैसा पाइस्, मैले दिएको गिफ्ट पाइस् पनि भनेको छ। अब गिफ्ट लगेर चाहिँ मतलब बाटामा छोडिएको छ होइन, ढोकामा लगेर छोडिएको छ।
होइन होइन, हातैमा दिएको रे कि सर। फेरि अचम्म के हुन्छ भने अस्ति मलाई एकजना दिदीले फोन गर्नुभयो, यो समाज कल्याण परिषद अन्तर्गत भ्रिकुटी मण्डपमा त्यो सटरहरू छ नि, जहाँ रिपोर्टर्स क्लब नेपालको पनि तपाईँको त्यो भाडा नतिरेको कारणले गर्दा तालाबन्दी गरिएको थियो। त्यहाँ मैले चिनेको एकजना दाजु हुनुहुन्छ होइन, दाजु र भाउजू बस्नुहुन्छ, उहाँको 13 वर्षीय सायद छोरी पनि हुनुहुन्छ। उहाँ भाउजू चाहिँ तपाईँको अशक्त व्हिल चेयरमा जाने, अनि त्यो चिया पसल नै उहाँको घर, त्यो चिया पसल नै उहाँको माइती, त्यो चिया पसल नै उहाँको वर्क अफिस रुम सबै चिज छ क्या।
सबै
अनि त्यो देखिसकेपछि मलाई बडो टेन्सन लाग्यो। अनि मैले समाचारमा यस्तै गरी भने, कसैले सक्नुहुन्छ भने लौ न प्लिज सहयोग गरिदिनुहोस्, मैले पनि सहयोग गर्छु भने। हामीले हेमन्त सरले होइन यताउता गऱ्यो, 10-20 हजार कसले सहयोग गरिदिनु भयो हाम्रा साथीभाइ निकटका मानिसहरूले होइन। अनि एकजना दिदीले फोन गर्नुभयो, कलङ्कीबाट आउनुभएको रहेछ, उहाँले भाइ मैले अलिकति सहयोग गरिदिएँ उहाँहरूलाई, अनि तपाईँलाई एउटा गिफ्ट राखिदिएको छु भन्नुभयो। अनि मैले केही पनि भनिनँ, हस् दिदी thank you भने होइन। त्यो गिफ्टमा उहाँले चक्लेट राखिदिनु भएको रहेछ होइन। अब चक्लेट लिएर आएँ, मैले चक्लेट खाएँ, अब बाँडिदिएँ पनि, दाइहरूलाई पनि दिएँ। अब मैले गल्ती गरेँ त, घुस खाएँ त मैले।
होइन, ठिक छ। त्यो कसैले श्रद्धा श्रद्धा होइन,
अब कसैले गिफ्ट दिन्छु तँलाई भन्दाखेरि त्यहाँ पैसै दिन्छ भन्ने हुन्छ त, शराब नै ल्याएर दिन्छ भन्ने हुन्छ त?
श्रद्धापूर्वक कसैले मिठाई दिने एउटा चाहिँ नि आफू खुसी खुसी मानेर दिने कुरामा सानो चिज जसलाई चाहिँ नि काउन्टलेस भन्छन् नि। अब त्यो त चक्लेट भने त खाइपी सिद्धियो होइन, फेरि सबै एउटै एउटै मान्छे खाने भने तपाईँलाई आधा किलो चक्लेट दियो एउटै त खानु न तपाईँले, सबैलाई बाँडेर खानुहुन्छ होइन, 105 मिनट त सकिन्छ त भने त्यस्तालाई चाहिँ नि गर्नु भएन।
सबैलाई बाँडेर खायौँ हामीले।
अब त्यहाँ पनि तपाईँको चाहिँ मतलब के भने गिफ्ट 50,000 नगद र एक बोतल रक्सी,
तर त्यो मेन्सन गरेको छैन नि त त्यो अडियोमा मैले तपाईँलाई 50,000 नगद र रक्सी पठाइदिन्छु भनेर भने मेन्सन गरेको छ त।
त्यो नभए पनि पैसा चाहिँ त्यति फेला पऱ्यो भनेर भन्यो नि त,
अनि पैसा फेला परेपछि त उनले प्रहरीलाई खबर गरे, प्रहरीलाई बुझाइदियो त।
बुझाइदिएँ,
त्यसमा गलत के भयो त भने के?
गलत त भएन, त्यही भनेर त।
जस्तो कसैले ब्राइब गर्न खोज्यो भने तपाईँको त्यो त गलत भयो नि त। तर अब मलाई यो क्यामेरा जुन म चलाइरहेको छु
होइन, ब्राइब पनि यसो भयो, डाइरेक्ट भेटेर दिएको लागेन, किनभने त्यो सिसिटिभीले ऊ ओर्लिँदै गरेको चाहिँ नि मतलब के केटी त्यो भर्याङबाट ओर्लिँदै गरेको मात्रै फुटेज बाहिर आएछ।
होइन, उहाँको त्यो स्टाफले रिसिभ गरेको पनि आएको छ होइन, त्यो के के आएको छ। तर कुरा के भने जस्तो यो क्यामेरा मैले चलाइरहेको छु नि, यो क्यामेरा पनि सुन्नु न, म यो क्यामेरा पनि मैले गिफ्टमा पाएको हो कि, यो माइक पनि मैले गिफ्टमा पाएको हो, तर मैले कसैको समाचार बङ्ग्याउनको लागि गिफ्ट ल्याएको त होइन नि त होइन।
होइन, जे होस् के होला, त्यो तपाईँको पर्सनल केस मलाई यहाँ नसुनाउनुहोस् अथवा जनतालाई सुनाउनु पर्ने आवश्यकता छैन।
कसैसँग मैले प्रलोभनमा परेर लिएको त होइन नि त, होइन सुनाइदिनु पऱ्यो नि त।
होइन, ठिक छ, गिफ्टको पनि मतलब तरिका हुन्छ, त्यसको क्वान्टिटी हुन्छ, त्यसको टाइम हुन्छ, त्यसले डिफाइन गर्छ के गिफ्ट, कुन गिफ्ट कति बेला चाहिँ दिँदाखेरि ठिक या बेठिक भन्ने हुन्छ। अब मतलब के भनेदेखि एउटा चाहिँ नि त्यो पहिले पहिले चलन के थियो भने तारिक लिन जाँदा, अदालतमा तारिक लिन जाँदा अब मोटरमार चुरोट भन्ने चाहिँ 2 पैसामा पाइन्थ्यो मोटरमार।
के चुरोट रे?
त्यो मोटरमार चुरोट भने अब तपाईँ हजुरबुवाहरूलाई मात्रै थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। त्यो चुरोटको यो इन्डियन नेपालमा चुरोटै बन्दैन थियो नि, चुरोट बन्दैन थियो कि नेपालमा, खानु चाहिँ खुब खान्थे नेपालीहरूले, तर बन्दैन थियो।
नेपाली हो कि विदेशी हो? इन्डियन। खान्थे खान चाहिँ?
अब फुलमार भन्ने चुरोट बन्थ्यो, मतलब के आउँथ्यो, अथवा मोटरमार भन्ने होइन, डिलक्स भन्ने आदि इत्यादि, मतलब के भने अनेक किसिमका चुरोटहरू आउँथे। त्यसमा त्यो सबै दाम लगभग 2 पैसा हुन्थ्यो कि, 2 पैसा पर खिल्ली होइन, एक डब्बाको 20 पैसा अथवा 18 पैसामा पाइने चुरोट होइन।
ए
अब त्यो चुरोट त साधारण चाहिँ मतलब के भने बैदार मुखियाले त खान्छ नै, किनभने उनको तलब पनि मतलब के भने दिनको चाहिँ 30-40 रुपियाँ हुन्थ्यो अथवा 20-30 रुपियाँ हुन्थ्यो, चुरोट त खान सक्थ्यो। तर पनि 5 5 5 सिगरेट लगेर त्यो तारिकमा आउने मान्छेले चट्ट गिफ्ट दिएपछि मसक्क हाँसेर तुरन्त तारिक दिइहाल्थ्यो कि ए चुरोट खायो, चुरोट घुस खायो है भन्ने त्यतिखेर पनि है।
त्यतिखेर पनि
चुरोट, अब चुरोट घुस हो देखियो। किन उसले साधारण किसिमबाट मोटरमार चुरोट वा फुलमार चुरोट जुन बजारमा चलेको जनरल पब्लिकले खाने चुरोट त्यो दिएको भए घुस हुँदैन थियो। तर क्राइबेन चुरोट 555 मार्लबोरो त्यतिखेर पाइन्थ्यो होइन, विदेशबाट आउँथ्यो नि, त्यति बेला आउँथ्यो त विदेशबाट।
के त्यो इन्डियामै बन्ने कि विदेशबाटै आउँथ्यो त्यति बेला?
किन क्राइबेन चुरोट तपाईँको विदेशबाट आउँथ्यो, लन्डनबाट आउँथ्यो क्राइबेन।
के रे के नाम रे? क्राइभेन। फर्स्ट टाइम सुन्दैछु।
तपाईँले फर्स्ट टाइम सुन्नु होला, हामीले त पिएको पनि हो त्यो।
ए तपाईँ पिउनु पनि हुन्थ्यो पहिला
होइन, अब त्यो मतलब के हो भने क्राइबेन चुरोट त खाइयो नि, किन नखानु? 555 पियो, अब मार्को बोलो, अनेक किसिमका चुरोटहरू आउँथे नि होइन। बिडी बिडी एकदम सस्तो राम्रो हुन्थ्यो।
बिडी?
तपाईँको चाहिँ नि मतलब के भने शिव बिडी भनेपछि फेमस थियो तपाईँको यो विराटनगरमा बन्ने, श्री बिडी भन्ने वीरगन्जमा बन्ने। त्यो बिडीको नि भ्यालु थियो। अब त्यो बिडी मात्र दिएर चाहिँ नि कर्मचारी कहाँ तारिक लिन गयो भने साधारण तारिक लिने मान्छे हो, त्यसको चाहिँ नि आख्यान व्याख्यान गरिन्न थियो। त स्पेसल चुरोट क्राइबेन वा मतलब के भनेदेखि 555 2 पिस लगेर यसो
ए जम्मा 2 पिस।
2 पिस त कहाँ बट्टा बट्टा भनेर त धेरै महँगो भइहाल्यो नि। त्यसपछि टु पिस लगेर चाहिँ दिएर एउटा चाहिँ आफूले खाने, एउटा दुइटै उसलाई खाएर सल्काएपछि अनि तुरुन्तै चाहिँ तारिक दिइहाल्छ कि उसले, अथवा भोलि आउनुहोस् तपाईँलाई म मिलाइदिउँला। त्यो घुस चल्थ्यो हेर्नुहोस्, त्यसलाई घुसै भन्थ्यो फेरि। त्यही चुरोट चाहिँ सानो हुँदाखेरि के थियो, म त्यो घुसको कुरा ब्राइबको कुरा गर्दाखेरि जनरल भयो भने जनरल हुन्छ, जस्तो टफी चक्लेट त्यो बेग्लै हो, त्यो रक्सी भने त अलिक बेग्लै किसिमको त्यो मतलब के भने गिफ्ट हो नि। त त्यसरी चाहिँ यो मतलब हाम्रो सोसाइटीमा त यो मतलब के घुसको चाहिँ यो मतलब के भने व्याख्याहरू गर्ने चलन थियो।
होइन, तर अब किशोर श्रेष्ठले यसलाई घुस खाएको भन्न मिल्छ त?
होइन, मिल्दैन किशोरले।
अनि उनलाई धरपकड गरेर चाहिँ राज्यले पक्राउ गर्ने तयारी गरेको छ भनेर विभिन्न सञ्चार माध्यममा आइरहेको छ। प्रेस चौतारीले चाहिँ तपाईँको विज्ञप्ति जारी गर्यो, तपाईँको पत्रकार महासङ्घले विज्ञप्ति जारी गर्यो, प्रेस सेन्टरले विज्ञप्ति जारी गरेको छ होइन।
अब होइन, यसलाई चाहिँ धरपकड गर्यो भने होइन,
पनि यो त प्रेसमाथिको हमला भएन र? अब यो आज चाहिँ तपाईँको के भने घन्टी निकटका घन्टे मिडियाहरू चाहिँ अलिकति तपाईँको ऊ होलान्, उग्र भइरह होलान् होइन, तर भोलि के भन्छ उनलाई खाने कालले हामीलाई पनि खान्छ नि त, भोलि हाम्रो पालो आउँछ।
हो पक्कै हो। होइन नि, यो गर्नु हुँदैन। उसलाई किशोरजीलाई अहिले चाहिँ नि यति केसमा सोधपुछ गर्ने भने टेलिफोनबाट सोधपुछ गर्ने कुरा हो।
श्रीषा कार्कीको मुद्दा चलाउनुपर्छ भनेर उफ्रिरहेको छन् केही सांसदैहरू पनि के, म त छक्क पर्छु। त्यसको भए त्यो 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 पुडा सैनिकको मुद्दा चाहिँ कसले चलाइन्छ?
श्रीषा कार्कीको आजको त अन्त तपाईँलाई थाहा छ नि त्यो कुरा, त्यो केस त अझ छ नि,
अनि त्यो मुद्दा चाहिँ कसले चलाइन्छ त?
त्यो केस
यिनीहरूले होइन कुरा नि कस्तो आफू अनुकूल व्याख्या गर्न जान्ने सर। म त साँच्चै आजकल त यो सामाजिक सञ्जालमा लड्नै नसक्ने भए।
होइन। त्यो श्रीषाको त उनी प्रमाणै छैन नि, ऊ त मतलब के भनेदेखि फोटो खिचा भएर त्यतिको भएर ऊ
फोटो खिचा किशोर श्रेष्ठले हो, फोटो खिचा किशोर श्रेष्ठले हो।
त्यही त फोटोग्राफरले गरेन, फोटोग्राफरले खिच्यो हो हो, उसले त छाप्दिया मात्रै हो,
त्यो फोटो खिच्ने पनि फेरि पूर्व प्रहरी रहेछ, त्यो फोटो पनि फेरि नेकेट छाप्या हो र?
होइन। तर जे पनि ऊ डराइन् होइन, इज्जत जाला भनेर उनी चाहिँ तर्सिन् र उनको मनोविज्ञानले उनलाई चाहिँ नि मृत्युतिर लग्यो श्रेष्ठलाई होइन। अब यहाँ तिमल सेना के अरे यो मतलब रविको काण्डमा
के हो त्यसको नाम? पुडा सैनी।
पुडा छैनी, पुडा सैनी केस त बाकाइदा चाहिँ तपाईँको
के पुडा सैनी हो? रोएर धरधरी भिडियो बनाएर होइन,
रोएको छ होइन, फेरि कानुन आइसकेको छ, दूषित आइसकेको छ।
आत्महत्या दुरुत्साहनको कानुन आएको छ त्यसपछि।
त्यो आत्मदुरुत्थानको कानुन थिएन ऊ बेलामा, थिएन।
ए थिएन त्यो बेलामा?
यो अहिले 74 मात्रै आएको हो आत्मदुरुत्थानको कानुन। यस्ता नचाहिने नचाहिने कानुनहरू आइरहेका छन्, इम्प्लिमेन्टेसन भइरहेको छैन कि। त त्यतिखेर पञ्चायतमा थिएन।
त्यही त। अनि सबै कुराको आफू अनुकूल व्याख्या गरिन थाल्यो कि सर, अनि समाजलाई त्यही अनुसारको म्यानिपुलेसन गर्न थाल्यो जस्तो लाग्छ कि।
हो हो हो। ल जे होस्, मतलब के भनेदेखि अब यो भारतको भ्रमणमा मतलब के भने जाँदैछन्, त्यो त अस्ति हाम्रो कुरा भइहाल्यो रविजी।
कहिले अस्ति कहाँ कुरा गर्यो? छैन गरे छैन।
ए गरेको छैन उनी चाहिँ मतलब के
रवि लामिछाने अब भारत भ्रमण जाने रे होइन, प्रधानमन्त्री बालेन शाहको व्यवहार व्याख्या गर्न चाहिँ भारत आउँदैछन् भनेर एसटी मुनि गुरुले पनि भनिसकेका छन् होइन। अब अर्को
एसटी मुनि त लठालिङ्ग भताभुङ्ग पार्ने मान्छे हुन् तिनी होइन।
होइन उनले पनि बोलिसकेका छन्, रञ्जित रेले बोलेका छन् होइन। सुन्नु न, अब
रञ्जित राय भन्ने तपाईँको चाहिँ नि रतर्फको
र नभन्नु न, नेपालको लागि राजदूत हो नि पहिला।
काङ्ग्रेस हो त, उनी रको एजेन्ट पनि हो कुनै समयमा, होइन?
कसरी हुन्छ?
उनी के काम गरिरहेको छन् उनले त्यहाँ, डिप्लोमेट हो, परराष्ट्रमा अरू अरू मतलब विभिन्न तहमा काम गर्दै आउँछ नि त्यो।
डिप्लोमेट हो नि,
उनी चाहिँ सहसचिव लेभलसम्म काम गरे।
तर डिप्लोमेट पहिला भन्नु न, रको सामान्य कारिन्दा भएको नभएको
तेरि यसो रको मतलब इन्फ्लुएन्समा आएका मान्छेहरू हुन्छन् कि कुरो बुझ्नु न।
त्यो बीजेपीले लगाएको आरोप हो
यो होइन, यो हो नै। यो के हो भने तपाईँको इन्दिरा काङ्ग्रेसको ग्रुप हो यो। र पनि अहिलेसम्म रका मान्छेहरू नि इन्दिरा काङ्ग्रेसको ग्रुप हो र यिनीहरू पनि यो जो ग्रुप छ तपाईँको एसडी मुनिदेखि लिएर यी सबै चाहिँ नि मतलब के भने इन्दिरा काङ्ग्रेसका मान्छेहरू हुन्।
होइन। आज रले नि, आज रले नि तपाईँको रिपोर्टिङ गर्नुपर्दा प्रधानमन्त्रीलाई गर्छ नि, राहुल गान्धीलाई गर्दैन कि?
के भने त्यहाँ तपाईँको चाहिँ राहुल गान्धीको मान्छे अझ पनि रमा चाहिँ स्टाफहरू टन्नै छन्, कहाँ निकाल्न पाउँछ?
यो नेपालका बुजुर्गहरूको कुरा हो यो, तर म चाहिँ मान्दिनँ होइन।
तपाईँ नमान्नुहोस् न।
रञ्जित रायले चाहिँ त्यही बीजेपी सरकारको चाहिँ विरोध गरेको हुनाले उनलाई चाहिँ आउट अफ लिस्ट राखेका हुन्, त्यति मात्रै हो कुरो
होइन, रञ्जित रोयले तपाईँको चाहिँ नि मतलब के हो भने बालेनको उत्थानको लागि 3-4 वटा चाहिँ मतलब अन्तर्वार्ता उसले दिएको मैले सुनेको छु।
बालनको लागि।
बालेनको उत्थानको लागि, विकासको लागि, उसको पर्सनालिटी विकासको लागि मेरो कानले सुनेको छु, मेरो आँखाले देखेको छु। ए यदि होइन,
नेपालको सबैभन्दा मोस्ट पपुलर नेता भने त हो नि उनले, मोस्ट पपुलर नेता भने पपुलर छैन नि त अहिले।
त्यतिखेर जतिखेर प्रधानमन्त्री नहुँदै जित्दै ऊ नै नजित्दै
अनि त्यति बेला उनले मोस्ट पपुलर भनेका हुन्,
मोस्ट पपुलर भएर भने किन भने त कहाँ भयो?
पपुलर थिए भने
त्यो जरुरी छ एउटा मतलब के हो भने कतिवटा नगरपालिका थियो हामी कहाँ, एउटा नगरपालिकाको मेयरलाई पपुलर नेता भन्ने
ग्रुम गर्नु ग्रुम गर्नु पऱ्यो नि त सर। तपाईँ र हामीले बनाएर नेता बन्छ त? ऊ हर्क साम्पाङ आफ्नो बलबुतामा नेता बन्न खोजेका छन्, बनाएका छन् त। अनि भलै उनी जितेका छन्, सङ्घीय सांसद छन् होइन, एउटा राष्ट्रिय पार्टी छन्, तर पनि त्यत्रो ठुलो सङ्ख्यामा त आएका छैनन्।
बन्छ नि। अब अहिले त भनिसकेँ नि, अब मतलब या त मलाई निलम्बन गर या त के गर भनेपछि नेता बनिसक्यो।
त्यो त कसैले बनाइदिनु पऱ्यो नि।
अब त मलाई निलम्बन गर भनेर चाहिँ धम्की दिँदैछन्, निलम्बन गरेपछि ऊ फेरि नेता हुन्छ, महान नेता हुन्छ। किन निलम्बन गर्छ सभामुखले उसलाई?
रविलाई त्यति जेल नहाल्दै भए, केपी ओलीले रविलाई त्यति जेल नहालिदिएको भए रवि अहिले चाहिँ के भन्छ यो हाइपमा पुग्थ्यो त भने?
उनी अहिले यो आइटम पुग्थे। त्यस्तो हुन्छ कि मान्छेको पर्सनालिटी कति बेला गएर कहाँ गएर चाहिँ मतलब मिट हुन्छ थाहा नै हुँदैन। पर्सनालिटी कसले कसलाई बनाइन्छ थाहा नै हुँदैन।
कसले कसलाई बनाइन्छ थाहा हुँदैन।
हेर्नुहोस्,
तर एनिवेज सुन्नु न, रविको भारत भ्रमणबारे रास्वपाभित्र पनि हलचल भनेर समाचारहरू आइरहेका छन्। के बालेन शाहको विकल्प खोज्न लागेको हो अब भारत भ्रमण पश्चात?
अहिले यिनले त्यहाँ उनलाई नि त गाह्रो छ नि, रवि जस्तो चङ्ख मान्छेले कसलाई विश्वास गर्ने? ल बताउनुहोस्।
तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो क्या, मलाई अझै पनि मलाई याद छ होइन, I still remember, Rabi भनेको तपाईँको ढाडमा टेक्ने हो, अनि त्यस पछाडि तपाईँलाई सिद्धि आएर अर्को मान्छेको ढाडमा टेकेर अझ माथि ऊ जाने हो होइन,
होइन, ढाडमा टेक्ने हो, टाउकोमा ठोक्ने हो, त्यसैको चाहिँ टाउकोमा टेकेर अर्को मान्छेलाई ठोक्ने हिँड्ने
अर्को मान्छेको ढाडमा टेक्ने होइन, अनि फेरि त्यसको टाउकोमा टेकेर अर्को मान्छेको ढाडमा टेक्ने हो भन्नुभएको थियो।
अर्को हो।
तर उनले आफ्नो ढाडमा फेरि बालेनलाई बोके।
होइन होइन, बोके होइन, होइन होइन, बिचरा अहिले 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 रविले बोके होइन, रविलाई बोकाइएको हो।
उनी सधैँ अरूको ढाडमा टेक्ने मान्छे अहिले आफ्नो ढाडमा बालेनलाई बोके। कसले बोकायो?
बोका कसले बोकायो पत्ता लगाउनुहोस् न, त्यो मैले भनिसकेपछि पत्ता लगाउनुहोस् न, पत्ता लागिहाल्छ नि।
अब म त्यति क्यालिबर भएको भए त तपाईँ त किन सोध्न आउँथ्यो र? त यो क्यामेरा एउटा क्यामेरा बोकेर तपाईँको इन्टरभ्यू लिन आउँथ्यो र भने?
ल ठिक छ त, तपाईँ पनि कम हुनुहुन्छ, सबै कुरो जानकारी तपाईँहरूसँग छ, मसँग पनि छ।
तपाईँले भनिदिनु न त, नि डराउनुहुन्छ?
ठिक छ, डराएको होइन, सबै आउँछ, त्यो आफै थाहा हुन्छ। भनेको मतलब के छ भने यो चुनाव अत्याधिक मतबाट जिताइएको हो कि जितेको हो? ल बताउनुहोस्।
खै भोट हाले हो जनताले।
त्यही त, अब त्यो हेर्दाखेरि जितेको देखिन्छ, तर मलाई लाग्छ जिताइएको हो। यो निस्किन्छ पछि।
भनेपछि धाँधली भएको थियो चुनावमा?
के भएको थियो त्यो त अब उसले चाहिँ नि के अरे बक्सिन् नि, हाम्रो पूर्व प्रधानमन्त्री सुशीला कार्कीले बकिहाल्छिन् नि।
रिस उठे मात्रै बग्छन्, नत्र कहाँबाट बग्छन्?
म आमा होइन, बालेनको श्रीमती आमा हुन् भनेर भन्दैन।
होइन, त्यो त पत्रकारसँग रिस उठ्यो अरे, अरूसँग होइन।
पत्रकारसँग बोल्न पाइन्छ? तपाईँसँग रिस उठ्यो मैले जे पाएँ उयो बोल्न पाइन्छ?
फेरि तेस्रो व्यक्तिको नाम लिन पाइन्छ र?
अनि त्यहाँ तपाईँको चाहिँ नि अलि सहेर बस्यो उसले, मुद्दा लाग्छ त्यो। तपाईँको चाहिँ नि एउटा भनौँ न त्यत्रो ओहदामा बसेको हो, भूतपूर्व चाहिँ नि मतलब के अरे प्रधान न्यायाधीश, भूतपूर्व प्रधानमन्त्री भएको मान्छेले त्यस्तो बोल्न पाइन्छ रिस उठ्यो भन्दैमा?
ल ठिकै छ, मलाई रविको स्ट्राटेजी बताइदिनु न, किन उनी भारत भ्रमणमा जाँदैछन्?
उनी चाहिँ नि मतलब के भने एउटा सहारा खोज्न केही उपाय के निस्किन्छ कि अब त्यहाँ गएर चाहिँ नि भारतीय होइन, पहिलो कुरा त भारत गएपछि भारतीय छापामा रङ्गिन्छ भनौँ न, क्या धेरै मानिदिन्छ।
होइन, नाइ उपाय के को क्या, त्यसले के मानिदिन्छ र?
जस्तो कि
भारतीय छापामा रङ्गिनु भनेको अहिले तपाईँको भारतीय छापामा बालेन मात्र रङ्गिया छन्, उसो छैन है, किन उपप्रधानमन्त्री भावनाले रङ्गियो।
सो that means रवि चाहिँ बालेनभन्दा माथि जान खोजिरहेछन्। मतलब रवि कतै न कतै आफूलाई इन्फेरिटी, त्यो इन्फेरिटी कम्प्लेक्स भन्छ नि,
इन्फेरिटी नभन्नुहोस्, चान्स मतलब के रविको चाहिने मतलब के भने कम छ र रवि चाहिँ दुई कदम ब्याक भइसकेका छन्।
भनेपछि रविले चान्स पायो भने डान्स गर्छन्,
हे तेरिका, त्यो त कुरै भएन नि, उनले हे तेरिका कुरै छैन नि।
पक्का हो।
रविको त कसैले आङ्कलन गर्न सकेन, उसको दाजु हरिशरणले आङ्कलन गर्न सकेन, उसको बाउले आङ्कलन गर्न सकेका छैन, कसैले गर्ने भने उसको कसले गर्ने भन्नुहोस् त? हामी जस्तो साथी, हामी पनि साथी नै हुने उनका।
भनेपछि साँच्चै नै रवि विकल्प खोज्नकै लागि जान लागेको हुन्।
विकल्प खोजेर स्टडी गर्न जान लाग्यो हो।
फेरि यही बेला
अब फेरि स्टडी गर्न जाँदा नि उनीहरूलाई यिनलाई बोलाएको होइन, म भाजपाको पार्टी अफिस हेर्छु भनेर रिक्वेस्ट गरेपछि बोलाएको, भाजपाले मात्र बोलाएको,
तर मोदीसँग नै भेट हुँदैछ अरे नि त।
गभर्मेन्ट अफ इन्डियाले बोलाएको होइन। अब भेट होला नहोला त म भन्न सक्दिनँ, भेट्न
नै बीजेपीले चाहिँ आधिकारिक ऊ नै निकाल्ने भनेको छ, मोदीसँग पनि विशेष भेट हुने भन्दैछ।
ठिक छ त, कुन मोदीसँग हेलो गरेर चाहिँ हात मिलाउँदैमा मतलब के भने कुरा त हुँदैन। कतिचोटि उसले पनि शेरबहादुरको श्रीमतीले नै भेटिन् नि मोदीलाई, तर पछिल्लो पिँढीमा कैयौँचोटि चाहिँ कुराको लागि भेट्न जाँदा भेटिँदैन। मोदी पनि कम चङ्ख छैन नि, सब यिनीहरूको सब लिस्ट लिएर बसेका छन्,
आफूलाई कहाँ फाइदा हुन्छ त्यही प्रयोग गर्ने त हो।
त्यही प्रयोग गर्ने हो। रविको हरेक क्यारेक्टरको बारेमा मोदीका इन्फर्मेसन छ होइन, झालनको बारेमा नि इन्फर्मेसन छ।
भारतलाई घाँडो भएको हो बालेन,
अहिले त नभनौँ, अहिलेसम्म त घाँडो भएको छैन। घाँडो त तपाईँको जुनसुकै यहाँ चाहिँ नि मतलब के हो भने सत्तामा आए पनि त्यो भारतको लागि घाँडो हुन्छ, किन त्यसले त्यो लिपुले बोल्नै पर्छ, त्यो बोलेपछि भारतलाई घाँडो हुन्छ।
त्यो लिपुलेको बारेमा बोल्नुपर्छ भनेर पनि नगएको सदनमा भन्दैछन् क्या कतिपय त।
त्यो होइन,
किनभने प्रश्न आइहाल्छ, प्रश्न आएपछि बोल्न परिगयो, त्यो हाम्रो भूमि हो भन्न परिगयो।
त्यो त हाम्रो भूमि हो, जहिले पनि हो, त्यो त हामी त मतलब बोल्नै पर्छ हामीले, त्यसमा कन्जुसाइ गर्ने कुरा नै आउँदैन। प्रधानमन्त्रीले बोले बोलोस् नबोले हामी नेपालीले बोल्छौँ।
के कुरा गर्यो भने अस्ति डिप्लोमेटिक नोट पठायो भन्ठानेको त उहाँ प्रेस नोट जारी गरेर रहेछ।
अनि ल बताउनुहोस् त,
डिप्लोमेटिक नोट चिन र भारत दुवैलाई पठाइयो भनेको, तर भारतले के भन्यो भने in response to the press note भनेको छ कि उसले।
अनि प्रेस नोट र डिप्लोमेटिक नोट
प्रेस नोटको रेस्पोन्स चाहिँ तपाईँको त्यहाँको फरेन मिनिस्ट्रीले दिएको छ कि
त्यो ल्याङ्ग्वेज त्यस्तो फरक हुन्छ। हेर्नुहोस्, प्रेस नोट भन्नु र डिप्लोमेटिक नोट धेरै फरक नि।
हो त। प्रेस नोट र डिप्लोमेटिक नोटमा कति फरक हुन्छ ल भन्नु त। अनि हाम्रो देशले diplomatic
press note भनेको just information, diplomatic notes भनेको चाहिँ नि दावा
just information, देशले देशलाई पठाउने नोट भनेको डिप्लोमेटिक नोट भयो, प्रेस नोट भनेको प्रेसलाई पठाउने सामान्य नोट हो।
हो, डिप्लोमेटिक होइन। फेरि डिप्लोमेटिक नोटमा त दावा हुन्छ, के दावा, केही भनाइ हुन्छ, त्यसको जवाब दिनुपर्छ उसले।
अनि किन सकिँदैन हामीले के त्यो डिप्लोमेटिक नोट पनि पठाउन नसक्ने हामी? त्यति धेरै हामी लाछी भयौँ।
अब लाछी त सबै लाछी त भएर त यो यस्तो यस्तो अवस्था सिर्जना भयो।
अब बालेन शाह त सर दुई तिहाईको प्रधानमन्त्री नि, कम बलियो प्रधानमन्त्री हो सर।
ठिक छ त,
कसैले देश बनाउँछ भने बालेन शाहले बनाउँछ, अब 5 वर्ष देश बालेन शाहले चलाउनुपर्छ भनिरहेछन्।
तर एउटा कुरो यति भन्दा भन्दै पनि अहिले आजको मितिसम्म यतिखेरसम्म बालेन शाहको एक्सनलाई चाहिँ नि मैले चाहिँ नि राम्रो गरी हेरेको छु, बडो गम्भीरताका साथ हेरेको छु, बडो विश्लेषण गरेर हेरेको छु। यही कारणले ऊ सिद्धिन पनि सक्छ, किन ऊ असहयोगमा जान सक्छ। तर यति हुँदाहुँदै अघि नै भने नि, एउटा कुरो तपाईँ सम्झिनुहोस्, ब्युरोक्राट्सहरू यति लोयल रहेछन् ऊप्रति मतलब राष्ट्रप्रति, यो सबै ब्युरोक्राट्स चाहिँ सुरक्षाले चाहिँ उसलाई सहयोग गरेन हो, नत्र एक्लोले के गर्ने भन्नुहोस् त, एक्लोले के गर्ने? ल यो गरिदिनु भने सर यहाँ फलानु पुग्दैन भन्छ, यति गरिदिनुहोस् यहाँ चाहिँ मान्छेले भने मान्दैन भने, यति गर्नुहोस् हामीसँग इक्विपमेन्ट छैन भनिन्छ, केही न केही बहाना गरेर त पछारिदिन्छ नि मिनिस्टर प्राइम मिनिस्टरलाई त ब्युरोक्राट्सहरूले। तर यहाँ त अक्षर पालना गरिरहेको छ क्या, त्यो त म छक्क परिरहेको छु। त्यस कारणले अहिलेसम्म गरेको कामहरू मोटर वापस ल्याउने भन्नुहोस्, सुरक्षाको मतलब के भने निकायहरूलाई चाहिँ मतलब के भने सुरक्षाकर्मीहरूलाई चाहिँ सरकारले तान्ने कुरामा भन्नुहोस् होइन, मतलब ऋण खाएको चाहिँ मतलब के भनेदेखि सरकारी पैसा खाएर चाहिँ उपचार गराएको कुराले यावत कुराहरू सबै राम्रो राम्रै छ, गर्नुपर्ने कुरा भइरहेको त्यो त ऊ एक्लैले गरे होइन नि, सबै मन्त्रालयका कर्मचारीहरू, गृह मन्त्रालय सबै मान्छे एक्टिभ छन् कि हेर्दा। यत्रो व्यवस्थापन तपाईँको चाहिँ मतलब के गरिरहेको छ हेर्नु त, अहिले करोडौँ रुपियाँ खर्च भइरहेछ यो उसको व्यवस्थापनलाई, के अरे यो घरबारविहीन के अरे सुकुम्बासी व्यवस्थापनलाई होइन। त्यो पनि त भोलि चाहिँ नि मतलब त्यो निकासा चाहिँ मतलब के बेरुजु हुनसक्छ,
त्यो निकासा बेरोजु हुन्छ,
हुन छैन, हुन त के शीर्षक अन्तर्गत खर्च गरेको त ल बताउनुहोस्। यो त विपद व्यवस्थापन भए पनि विपद व्यवस्थापन गर्ने पनि सर्टेन एमाउन्ट होला नि, अरबौँ रुपियाँ खर्च गर्न पाइन्छ?
विपद व्यवस्थापन होला नि त।
विपद व्यवस्थापनमा कति राखेको छ त्यतिसम्म गर्न पाइन्छ।
ए के फरक पर्छ त? अनि आइरहेछ विदेशबाट ऋण आइरहेछ, के भयो त?
ऋण मात्रै ल्याएर चाहिँ तपाईँको टाउकोमा हालिदिने अनि त्यहाँ राज्य गर्ने पाइन्छ?
होइन, बालेन शाह हुनु र नहुनु पछाडिको न्यारेटिभ कति फरक हुँदो रहेछ। त्यही रुटिन अफ नेपाल बन्दले के भन्थ्यो भने स्याड न्युज भन्थ्यो पहिला पहिला रुटिन अफ नेपाल बन्दले होइन।
त्यसैले अहिले सुन्नुहोस् कसले
अहिले तपाईँको अर्को त्यसकै निकटको एकजना ट्रोल नेपाल भन्ने छ, उसले के भन्छ, अमेरिकामा त 1.5 करोड रहेछ हेर प्रति व्यक्ति ऋण रे। अब के फरक पर्छ त? नेपालीहरू सबै खुसी छन् कि ऋण ल्याउने हो, देशलाई सर स्वर्ग बनाउने हो, सुनको बाटो बनाउने।
होइन, यसो भयो, स्वर्ग बन्ने अवस्था आयो भने ऋण ल्याउँदा केही विपत्ति आपत्ति पर्दैन, तर त्यो पैसा मिसयुज गरेर चाहिँ नि एमाले र चाहिँ नि मतलब के भने काङ्ग्रेसका चाहिँ नेताहरूले खल्तीमा हालेको त भएन नि, सुहाएन नि।
अनि तिनीहरूले खाएको तिर्ने नि सर। अब सहकारीको ऋण तिर्नु पर्यो, त्यही ऋण ल्याएर सुकुम्बासीलाई तिर्ने हो, अब त्यही ऋण ल्याएर अनि सुकुम्बासी सब हटाउने हो।
हो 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 होइन, सहकारीको ऋण उनले तिर्नु पर्दैन, तिर्नु हुँदैन सरकारले। एकचोटि मतलब के भने उनलाई त यही कुरो चाहिँ नि अब सहकारीका पैसा खाने मान्छेले के भन्थ्यो भने सरकारले चाहिँ रेजिस्ट्रेसन गरेको सहकारी हो, सरकारले चाहिँ मतलब के भने तिर्नुपर्छ, सबैको जिम्मेवारी हो हो, त्यस्तो कुरो बोल्न पाइन्छ?
त्यो रविले भने होइन, रविले सङ्घीय संसदमा भनेको छन् यही कुरा। सङ्घीय संसदमा या बाहिर कहीँ भनेका छन्, उनले बोलेका छन् कि
हो, जेसुकै होस् त्यो बोल्न पाइन्छ?
तिरिरहेको छ सरकारले अहिले
कहाँ तिर्छ त्यो त थोरै अलिकति रिभल्भिङ फन्ड मात्र निकालेको।
700 जनाले पाइसके सर। अब
ए 700 भने कति पायो? 50,000, 20,000, 30,000 पायो, त्यसले पाएको छैन होइन। यहाँ त करोडौँ करोड हेर्नु।
त्यो जीबी जस्तो जीबी राई, जस्तो जीबी राईले हान्यो नि 16 अर्ब। अब त्यो 16 अर्ब उसँग पैसा सबै पैसा उसले त कता विदेश लग्यो, कता के के गर्यो सक्यो होइन। अब कति त खाएर सिद्ध्यायो होला, कति के गर्यो। अब उसँग त्यत्रो एसेट बाँकी छैन भने अब त्यो जीबी राईले चाहिँ कसरी तिर्छ सर?
अब जीबी राईले तिरेन भनेदेखि मतलब के भने सरकारले तिर्नु पर्दैन मेरो विचारमा। यद्यपि म सरकार पनि होइन, ऋणी पनि होइन।
सर अनि ती सानाले चाहिँ पाउने होइन, अनि ठुलाले चाहिँ नपाउने, तिनको चाहिँ पैसा होइन, तिनको
होइन, जीबी राई संलग्न व्यक्तिहरू सबैलाई कारवाही सुरु गर्नु पऱ्यो नि सरकारले। कस्तो कुरा गरे, चुप लाएर बस्नु पाइन्छ? जीबी राईसँग सम्बन्धित व्यक्तिहरू को को छन् तिनीहरूलाई थुनामा राख्नु परेन
जीबी राई नै छैन अनि कसरी सम्बन्धित व्यक्तिलाई भने?
त? होइन भने त्यो मान्छेलाई मतलब के यति दिनभित्र जीबी राई उपस्थित गराउँछु भनेर कागज गराएर चाहिँ थुना राख्नु त कानुन बमोजिम। ल कसरी आउँदो रहेछ कुरा गर्नुहुन्छ। जीबी राई मात्र होइन, जीबी राईका अरू आफन्तहरू छन्, ब्लोम बमजन भन्ने के तमाङहरू छन्, लामाहरू छन्, गुरुङहरू छन्, सबैले जमिन लिएर बसेका छन्। त्यस कारणले सरकारले
तर अनि कानुनले तिनको जमिन जस्तो हो, तपाईँ सहकारीमा डुब्नुभयो होइन, तपाईँले के कतै मिसयुज गर्नुभयो, अब तपाईँको छोरी नाति ज्वाइँ कसैको त्यो सम्पत्ति लिलाम गर्न पाइन्छ? नेपालको अदालतले दिन्छ त्यो?
उसको त्यो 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 पाइन्न, त्यो पाइन्न, तर उसले लुकाएर राखेको प्रमाणित हुन्छ, पाइन्छ।
कसरी प्रमाणित हुन्छ लुकाएको?
अब जस्तो मतलब भनौँ न, उसले सहकारी चलाएको अवस्थामा त्यो किनिएको रहेछ, लुकुवा सम्पत्ति हुन्छ त्यो कुरो बुझ्नु भएन।
अँ अँ
अर्काको नाउँमा जाने बित्तिकै उसको सम्पत्ति हुँदैन। जस्तो मेरो चाहिँ सालीको साली, धेरै टाढा नाता भयो नि, सालीको पनि मतलब के भने अझ उता ज्वाइँ, साली ज्वाइँ भनौँ न, को नाउँमा मैले राख्न सक्छु नि, तर त्यो कुरो चाहिँ पत्ता लगाएर पुलिसले पत्ता लगाएर या सरकारले पत्ता लगाएर यो समयमा किनिएको हो यसको नाउँमा भने त्यो मान्छेलाई समातेर तैँले के कति मतलब के भने आधारमा यो किनिस्,
अँ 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 अनि उसले आफ्नो आय स्रोत देखाइहाल्छ, देखाउँदैन?
कहाँ देखाउन सक्छ बाबा?
ए सर नेपालमा कति लाग्छ मुद्दा टुङ्गिन, कति लाग्छ सर्वोच्चसँग?
होइन होइन, तै पनि गाह्रो छ
कति वर्ष लाग्छ कि मुद्दा टुङ्गिन, कति वर्ष लाग्छ?
जतिसुकै हो। त्यो त न्याय पाइ
17 वर्ष पछाडि टुङ्गियो के भन्छ गोविन्दराज जोशीको मुद्दा, भ्रष्टाचारको मुद्दा
हो, तै पनि कहाँ त्यो पनि तपाईँको चाहिँ ऊ लेखेको छैन,
त्यो पनि पूर्ण पाठ लेखाएको छैन।
पूर्ण
17 वर्षपछि होइन त।
टुङ्गेको पूर्ण पाठ नलेखेर कुन चाहिँ जग्गा के गर्ने भन्ने कुरा थाहा छैन। त्यस कारण यो चुस्त दुरुस्त राख्नु पऱ्यो न्यायपालिकालाई पनि होइन। न्यायपालिका पनि धेरै कमजोरी छन्। अब मैले नै गुठी जग्गा गुठीको मुद्दा लड्दा 12-13 वर्ष लडेँ होइन। गुठी संस्थानको ज्यादातिर गुठी संस्थानले गरेको मनपर्दो मतलब तरिका हटाउन र गुठी जग्गा चाहिँ बेचबिखन गर्न थालेको कुरा रोक्नको लागि मैले मुद्दा हालेको 68 सालमा, मैले पोहोर सालमा चाहिँ मुद्दा जितेँ। कमसेकम 7वटा प्रधान न्यायाधीशले हेरे। अब भन्नुहोस् मलाई कति
अनि बेचबिखन त भइरहेछ नि, गुठीको जग्गा छैन र? बेचबिखन त भइरहेछ त,
गुठी धेरै किसिमको छ नि, त्यो तपाईँलाई फेरि गुठीको बारेमा अब त्यो व्याख्या गर्न गाह्रो छ।
मलाई थाहा छैन। तर अब त्यही हेर्नु, संसद विघटनकै मुद्दा पनि अब अर्को संसद विघटन भए पछाडि आउने बेला त्यसको पालो
त्यसैले यो सबै चुस्त दुरुस्त गर्नुपर्छ। त्यत्तिकै चाहिँ तपाईँको चाहिँ न्यायपालिका नि चुस्त दुरुस्तसँगले काम गर्नुपर्छ, कार्यपालिकाले गर्नुपर्छ, जनताले राहत पाउनुपर्छ। र अहिलेसम्मको पारामा जनता मासिएको छन्, जनतालाई अन्याय भएको छ, राष्ट्रलाई अन्याय भएको छ आजको मितिसम्म। ल
कसले?
नेताहरूले होइन, बालेनको त होइन, बालेनले मूल्याङ्कन गर्ने बेलै भएको छैन, उसको त 100 दिन त हेर्नुहोस् न, अनि त्यसपछि हामी बोलिहाल्छौँ नि।
होइन, बालेन शाहले त गरे छैन नि अन्याय। बालेनले त सुकुम्बासीलाई मात्रै अन्याय गरे भने मान्छेलाई कहाँ अन्याय गरेको छ र? त्यही त, बालेनले त तपाईँको सुकुम्बासीलाई मात्रै अन्याय गरे, मान्छेलाई गरे छैन नि त।
ठिक छ त, जसलाई गरे पनि म त के भने अहिले बालेनलाई चाहिँ यो 30 दिन 60 दिन मात्र भएको हुनाले हामी धेरै चाहिँ बालेनको बारेमा कुरा नगरौँ। आज ठ्याक्क 13 गते होइन, आज 30 दिन भयो, 2 महिना
मान्छेको मेन्टालिटी जे हो नि, माइन्डसेट जे हुन्छ त्यही आउने त हो नि सर।
हो।
जस्तो त्यो मान्छे आफू जस्तो छ त्यस्तै हुने रहेछ कि।
हो,
हामीले केपी ओलीलाई बोकेर ठुलो गल्ती गरेछौँ ऊ बेला, के के नै गर्छ ओहो केपी ओली।
तपाईँले बोक्नुभयो
गत आन्दोलनमा गएको त भने 72 सालमा त्यो के भन्छ
ए गजब। त तपाईँलाई त मैले रोक्दै थिएँ नि, केपीमा नजानुहोस् है।
मतलब पार्टीमा गएको होइन, हामी चोकमा बसिरहेको थियौँ केपी ओलीको पक्षमा। केपी ओलीलाई चाहिँ तपाईँको प्रधानमन्त्रीबाट हटायो नि त 72 साल कति पछाडि होइन, 72 सालको नाकाबन्दीको डिफेन्स गरे पछाडि हामी चोकमा बसिरहेको थियौँ, सब गुटुटुट्ट आन्दोलन गर्न गए।
हो,
ओहो यस्तो मान्छे त चाहिने रहेछ, देश बनाउने त यही हो, सपना देखाए पो सपना पुरा हुन्छ भन्ने लाग्यो। केपी ओलीको पछाडि दौडियो गुटुटुटु, माइतीघरसम्म आएर आन्दोलन गरियो होइन। भरे त के हुन्थ्यो, सबै गफै मात्रै दिने रहेछ।
केपीले सबैलाई दौडाइदियो, आफू पनि दौड्यो। अब हेर्नुहोस्,
मौका पाउँदा पनि होइन केही नगर्ने मान्छे भए पछाडि त
अब अहिले कस्तो नराम्रो अवस्थामा पुग्यो केपी, हेर्नुहोस् त।
बैगुनी केटाले समेत राजीनामा आएर नि, बैगुनी केटा विष्णु पौडेल होइन, शङ्कर पोखरेल सबैले राजीनामा आएर।
सबैले राजीनामा मागे, उसको आफन्त भनाउनेले सबैले मागे।
अनि हेर्नुहोस् त, च्याप्या होइन तिनलाई चिलले, त्यो के भन्छ उसले क्या माउले चल्ला च्याप्या जस्तो च्याप्या होइन तिनलाई।
समय भने कस्तो रहेछ। अब मलाई के लाग्छ भने केपीलाई यो छोडाउने बित्तिकै 20 अरब रुपियाँ सम्पत्ति एमालेसँग छ भनेर सबैले भनेका छन्। ल केपीजी देखाउनुहोस्, यो पैसा चाहिँ हाम्रो मतलब पार्टीलाई चाहियो भन्यो भने कहाँबाट देखाउँछ? अब दिन्छन् उसले राखिदिए पैसा।
भनेपछि केपी कुटी त बनाउने भने महेश दाजुले त्यो चाहिँ देवघाटतिरै बनाउनु पर्ला जस्तो लाग्यो
देवघाट पनि बस्न सके त हो नि, त्यहीँ गएर हमला गरिदियो भने मान्छेले,
होइन। त्यहाँ त गर्दैन नि बिचरा, धार्मिक पवित्र स्थानमा त्यस्तो गर्नु नै हुँदैन, त्यहाँ त दुश्मनै गरेर बस्यो नि, त्यस्तो गर्नु हुँदैन सर।
हो र? तर उसले डिक्लेयर गर्नु पऱ्यो नि। अब म
हाम्रो प्रधान न्यायाधीश बस्नु भएको छ नि त दामोदर शर्मा, पूर्व प्रधान न्यायाधीश
त भारतको कतातिर बस्नु भएको छ,
होइन, उहाँको कुटी त्यहाँ पनि छ।
हो त्यहाँ पनि छ। अहिले मनोजको चाहिँ बाउ हो नि, काका भन्नुहोस्, बाउ नै हो, काका बाउ हो, बाउ नै हो,
काका काका भाउ भनौँ न। ल ठिकै छ। अब रवि भारतबाट फर्के पछाडि केही न केही नेपालमा परिवर्तन हुनसक्छ।
केही हुँदैन। अब
रवि चिसो पानी नुहाएर आउँछन्,
अरे छोडिदिनुहोस् न यार, घाट घाटको पानी खाएको हामी चिन्नु थाहा छ नि। एसडी मुनिलाई भेटेर, फलानालाई भेटेर, तपाईँको चाहिँ नि मतलब के यो चौथाइवालालाई भेटेर हुन्छ र अब उसलाई नै प्रधानमन्त्रीलाई नै भेटेर हेलो हाईसम्म हुन्छ, अरू के हुन्छ? के विषयमा कुरा गर्ने?
फोटो खिचाउने आउने, त्यति त्यति हो।
अनि के विषयमा कुरा गर्ने भने अनि के विषय के छ भन्नु न? कार्यक्रम चाहियो नि, विषय चाहियो नि।
अनि तपाईँले भने नि त अनि मौका पायो भने मौका चान्समा डान्स गर्छन् भनेर,
त्यो त उनले मौका यहाँ पाउनु पऱ्यो नि, उहाँ दिल्लीमा के को मौका चान्स
अनि उहाँबाट यहाँ चल्छ भन्छन् नि त। अनि
अहिले चल्दैन, यतिखेर चल्दैन। यतिखेर उनीहरू पनि मूर्ख छैनन् नि, हेरिरहेछन्, बालेनको रवैया हेरिरहेछन्, जनताले कति फेभर गरिरहेको छ त्यो हेर्छन्।
उनीहरू नक्कली चाबी लिएर बसेका छन्, कुन चाहिँ चाबीले खुल्छ भनेर बसिरहेछन्
जे सम्झिनुहोस्, जे सम्झिनुहोस्, हस् है त, हस्, धन्यवाद।
होइन। ल, thank you very much.